नमस्कार, म स्मृति मल्ल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सबैलाई करको दायरामा ल्याउने सरकारको नीतिलाई उजिल्याउँदै गण्डकी प्रदेश क्षेत्रमा धेरै प्रतिष्ठानहरू बिना दर्ता सञ्चालन भएको पाइएको छ। एक त दर्ता प्रक्रियामा गएर अघि बढ्दा हुने फाइदाबारे पनि यथेष्ट जानकारी गराउन नसक्दा यसको अवस्था सृजना भएको पाइएको छ। गण्डकी प्रदेशभर 1,00,684वटा प्रतिष्ठान रहेकोमा 44,810वटा दर्ता नभएका र 55,872वटा दर्ता गरेर सञ्चालन गरेको पाइएको छ। यसबाट कुल 3,32,472 जना व्यक्तिले रोजगार पाएको तथ्याङ्क सार्वजनिक भएको छ। यस्तै गण्डकी प्रदेश अन्तर्गतको बागलुङ जिल्लामा 22,523 जना दर्ता भएका व्यवसायमा र 7,849 जनाले दर्ता नभएको व्यवसायमा काम गरिरहेको तथ्याङ्क पनि सार्वजनिक भएको छ। बागलुङमा गरिएको आर्थिक गणनापछि खुल्न आएको यो तथ्यपछि दर्ता नभएका व्यावसायिक प्रतिष्ठानहरूलाई कानुनी दायरामा ल्याउने बाटो भने खुलेको छ। एक रिपोर्ट।
बागलुङ जिल्लामा झण्डै 4000 प्रतिष्ठानहरू बिना दर्ता सञ्चालन भएको पाइएको छ। जिल्ला तथ्याङ्क कार्यालय बागलुङले सञ्चालन गरेको आर्थिक गणना अभियानमा बागलुङमा 3826 वटा आर्थिक कारोबार गर्ने व्यवसाय तथा प्रतिष्ठान बिना दर्ता सञ्चालन भइरहेका छन्। अनलाइन सर्वेक्षण विधिबाट भएको गणनामा बागलुङमा 5097 वटा प्रतिष्ठान भने दर्ता भएका छन्। बागलुङमा सञ्चालन भएका व्यवसाय तथा प्रतिष्ठानबाट 30,372 जनाले रोजगारी पाएका छन्, जसमा 22,523 जना दर्ता भएका व्यवसायमा र 7,849 जनाले दर्ता नभएको व्यवसायमा काम गरिरहेका छन्। बागलुङ जिल्लामा सबैभन्दा बढी बागलुङ नगरपालिकामा 2907 वटा र सबैभन्दा कम तमानखोला गाउँपालिकामा 248 व्यवसाय तथा प्रतिष्ठान सञ्चालन भएको पाइएको छ। कार्यालयले 2075 वैशाख 1 देखि जेठ मसान्तसम्म जिल्लाभरका प्रतिष्ठान तथा व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरेको थियो। उद्योग व्यवसाय प्रतिष्ठान जस्ता आर्थिक इकाइको विवरण सङ्कलनका लागि पनि अभियान ल्याइएको हो। हालसम्म प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना तथा कृषि र औद्योगिक क्षेत्रको गणना हुँदै आएको थियो। गणना गर्न 2072 फागुन 5मा अर्थ मन्त्रालय र जापान सरकार बीचको 5 वर्षीय परियोजनाका लागि सम्झौता भएको थियो। जिल्ला तथ्याङ्क कार्यालयका प्रमुख मुकुन्द प्रसाद शर्माले मोमो पसलदेखि विद्यालय, ठूला होटलसम्मका विवरणलाई आर्थिक गणनामा समावेश गरेको जानकारी दिनुभयो। बागलुङमा आर्थिक गणनाका लागि 28 जना गणक, अन्य कर्मचारीहरूसहित 36 जनाको टोलीले तथ्याङ्क सङ्कलन गरेको बताउनुभयो।
तथ्याङ्क गणना सुरु गरेको गत 75 वैशाख 1 गतेबाट 2 महिनाको थियो के अरे वैशाख जेठ मसान्तसम्म। त्यो गर्दाखेरि मलाई 2 नम्बर वडा परेको थियो। 2 नम्बर वडाको समग्र कुरा गर्दाखेरि गणना गर्न जाँदाखेरि गर्न त सबै व्यवसायहरूले दर्ता त गर्नुभएको थियो, तर कोही गाउँबाट आउनुभएको हुन्छ, उहाँहरू जो सानो के अरे पसल गरेर बस्नुभएको हुन्छ टाइम पास गरौँ भनेर, उहाँहरूले चाहिँ दर्ता गर्नुभएको थिएन। उहाँहरूले चाहिँ दिनलाई अलिक गाह्रो मान्ने, हामी त्यत्तिकै आएर बसेको हो, यो दिँदाखेरि केही हुन्छ कि पछि हामीले दिन चाहन्नौँ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। नभए त प्रायः जसोहरूले त म गएको ठाउँहरूमा चाहिँ मलाई त्यस्तो त अप्ठ्यारो त परेन।
यस्तै गण्डकी प्रदेशभर 1,00,684 वटा प्रतिष्ठान रहेकोमा 44,810 वटा दर्ता नभएका र 55,872 वटा दर्ता गरेर सञ्चालन गरेको पाइएको छ। यसबाट कुल 3,32,472 जना व्यक्तिहरूले रोजगार पाएको तथ्याङ्क पनि सार्वजनिक भएको छ। गण्डकी प्रदेशभर सञ्चालनमा रहेका व्यवसायमध्ये 60.9% पुरुष व्यवस्थापक रहेको एवं 39.1% महिला व्यवस्थापक रहेर चलाएको तथ्याङ्क कार्यालयका प्रमुख शर्माले बताउनुभयो।
सोमबार पत्रकार महासंघ बागलुङको भवनमा गरिएको तथ्याङ्क सार्वजनिक कार्यक्रममा जिल्ला प्रशासन कार्यालय बागलुङका प्रशासकीय अधिकृत केशव लामिछानेले व्यवसायीहरूलाई कानुनी दायरामा लिनका लागि तथ्याङ्कले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
देशमा आर्थिक तथ्याङ्कहरूको अभाव महसुस भइरहेकै अवस्थामा केन्द्रीय तथ्याङ्क विभागले अब आर्थिक तथ्याङ्कहरू पनि आवश्यक छ भन्ने महसुस गरेर आर्थिक गणनाको सुरुवात यही आर्थिक गणनाबाट भएको हो र यो पहिलो आर्थिक गणना पनि हो। र अबदेखि चाहिँ नि हरेक 5 वर्षमा यो गणना हुन्छ र आर्थिक गणना यसपटकको आर्थिक गणनाले एउटा बेस तयार गर्नेछ, एउटा आधार तयार हुनेछ, एउटा डायरी तयार हुनेछ। त्यति धेरै इन्डिकेटरहरू, धेरै धेरै सूचकाङ्कहरूभन्दा पनि यसले एउटा आधार तयार गरेको छ।
गणनामा कृषि, वन तथा माछा पालन व्यवसाय, खानी तथा उत्खनन, औद्योगिक उत्पादन, विद्युत, ग्यास, बाफ तथा वातानुकूलिन आपूर्ति निर्माण, थोक तथा खुद्रा व्यापार, मोटर मोटरसाइकलको मर्मत, यातायात तथा गोदाम, आवास सुविधा तथा खाना व्यवस्था, सूचना तथा सञ्चार, वित्तीय तथा बीमा सम्बन्धी, घर जग्गा कारोबार, पेसागत, वैज्ञानिक तथा प्राविधिक, प्रशासनिक तथा सहयोगी तथा पानी आपूर्ति, ढल फोहोर व्यवस्थापन तथा प्रशोधन क्रियाकलाप, शिक्षा, मानव स्वास्थ्य तथा सामाजिक क्षेत्रलाई समेटिएको छ।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। तनहुँको व्यास क्षेत्र पौराणिक कालदेखि नै ऋषिमुनिहरूको तपोभूमिको रूपमा परिचित छ। महर्षि वेदव्यासले तपस्या गरेको क्षेत्र भएकाले पनि व्यास क्षेत्रको महिमा हिन्दू धर्मशास्त्रमा अहम छ। यही पवित्र भूमिमा लामो समयदेखि विभिन्न धार्मिक गतिविधिहरू हुँदै आएका छन्। अहिले व्यास शिव पञ्चायन मन्दिर क्षेत्रमा आयोजित अष्टोत्तर शत विराट ज्ञान महायज्ञको आयोजना भइरहेको छ। 108 जना ब्राह्मणहरूले गरेको दैनिक प्रवचनबाट उक्त व्यास क्षेत्रको जमिन शुद्धिकरण भएकाले अब उक्त ठाउँमा महर्षि वेदव्यासको मूर्ति निर्माण गरिने भएको छ। महायज्ञबाट हालसम्म 33 लाख आर्थिक सङ्कलन भइसकेकाले महर्षि वेदव्यासको मूर्ति निर्माण कार्य तत्काल अगाडि बढाइने वेदानुयायी प्रतिष्ठान नेपालले जनाएको छ। हिन्दू धर्ममाथि मुलुकभित्रै चौतर्फी आक्रमण भइरहेको अवस्थामा यो अभियानलाई हिन्दू धर्मावलम्बीले भने पवित्र कार्य भनेर प्रशंसा थालेका छन्। एक रिपोर्ट।
वेदानुयायी प्रतिष्ठान नेपाल सहितका धार्मिक संघ संस्थाको आयोजनामा व्यास शिव पञ्चायन मन्दिर क्षेत्रमा आयोजित अष्टोत्तर शत विराट ज्ञान महायज्ञमा करिब 33 लाख आर्थिक सङ्कलन भएको छ। व्यासको जन्मभूमिलाई विश्वमा चिनाउने उद्देश्यका साथ आयोजित महायज्ञ गत शुक्रबारबाट जारी छ। महायज्ञमा विभिन्न भागबाट श्रद्धालु तथा दाता आइरहेको मूल संयोजक वेदानुयायी प्रतिष्ठानका अध्यक्ष कृष्णकान्त काफ्लेले बताउनुभयो। महायज्ञमा पितृकार्य तथा 108 ब्राह्मणबाट कथा प्रवचन भइरहेको छ। भागवत भूषण आचार्य हरिप्रसाद अर्यालबाट मुख्य कथा प्रवचन भइरहेको छ। यसअघि अखण्ड कीर्तन आयोजना गरेर व्यासभूमिमा चहल पहल निम्त्याएको प्रतिष्ठानले यसपालि विश्व हिन्दू महासंघ, पराशर आश्रम, व्यास क्षेत्र शिव पञ्चायन विकास कोष र श्रीकृष्ण द्वैपायन ज्येष्ठ नागरिक सत्संग समितिसँगको संयुक्त आयोजनामा महायज्ञ गरेको हो। 108 जना ब्राह्मणहरूले गरेको दैनिक प्रवचनबाट उक्त व्यास क्षेत्रको जमिन शुद्धिकरण भएकाले अब उक्त ठाउँमा महर्षि वेदव्यासको मूर्ति निर्माण गर्न सकिने भएको वेद अनुयायी प्रतिष्ठान नेपालका संरक्षक दामोदर बाबाले बताउनुभयो। वेद अनुयायी प्रतिष्ठान नेपालको आयोजनामा सुरु भएको महामिलन पर्वमा भारत, चितवन लगायत अन्य जिल्लाबाट निमन्त्रणा गरी बोलाइएका 108 ब्राह्मण आचार्यले बिहान 6 बजेदेखि दिउँसो 2 बजेसम्म प्रवचन दिने गरेका छन्। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले व्यास मूर्ति निर्माणका लागि सबै क्षेत्रको सहयोग आवश्यक पर्ने भएकाले सबैको मन जित्ने गरी निर्माणका कामलाई अगाडि बढाउनु पर्ने बताउनुभयो।
ब्राह्मण राखेर हामीले यो 108 मात्रै होइन, 151 जना छन् अन्य तर भागवतमा 108 जना राखेको छौँ। अब यसबाट यो भूमिको पवित्रता, कहीँ केही वायु बतास भने यो किसिमको चाहिँ विकृतिहरू, नराम्रा विकृतिहरूलाई पनि यो 108 भागवतले हटाउने छ भनेर अब त्यो विश्वास छ, हामीमा सबैमा विश्वास छ। र अनि पछि हाम्रा कुलहरू जो यसमा लाग्नु भएको छ, जो कर्ता बन्नु भएको छ, उहाँहरूका कुल पितृहरूको पनि एउटा कल्याण होस् र उहाँहरूको पनि तरणतारण होस् भन्ने उद्देश्यले यो लगाइएको छ। र यसमा अब 108 फुटको स्तम्भ बनाउनको लागि भूमि शुद्ध भयो। अब हामी मिलेर यो 108 फुटको स्तम्भ बनाउनको लागि अगाडि बढौँ। अब हामी विश्वमा जान सक्छौँ। यो भूमिलाई यो पवित्र बनाए हामीले 108 भागवत गरेर।
108 फिटको व्यास मूर्ति सहितको सबै संरचना निर्माणका लागि रु 62 करोड 85 लाख 5 हजार रुपैयाँ बजेट अनुमान गरिएको छ। वेदानुयायी प्रतिष्ठान नेपालका अध्यक्ष कृष्णकान्त काफ्लेले नेपाल र भारतबाट पर्यटक आउने क्रम बढिरहेको भन्दै यसमा अझ वृद्धि गराउन महायज्ञले सकारात्मक योगदान दिने विश्वास व्यक्त गर्नुभयो। आयोजकले महायज्ञमा सहभागी भई व्यास भूमिलाई चिनाउने महाअभियानमा सघाउन सबै शुभेच्छुकमा अपील गरेको छ। सबै भक्तजनहरूलाई खाना बस्नको व्यवस्था गरिएको आयोजकले जनाएको छ। ओझेलमा पर्दै गएको धार्मिक व्यास क्षेत्रलाई धार्मिक पर्यटकीय स्थल बनाउन स्थानीय तहले मात्र नभई केन्द्रीय सरकारले समेत ध्यान दिनुपर्ने सरोकारवालाको भनाइ छ।
आलमदेवी मन्दिर नेपालका मन्दिरहरूको अनौठो शैलीको मन्दिरको रूपमा लिइने गरेको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा अवस्थित यो मन्दिरको निर्माण सन् 1350मा गरिएको इतिहास पाइन्छ। पछि शाहवंशीय राजाहरूको कुल देवताको रूपमा पूजिँदै आएको यो मन्दिरमा राजा रणबहादुर शाहले विक्रम सम्वत 1917मा चढाएको बाजा र घण्टा अझै पनि सुरक्षित छ। मन्दिरमा न गजुर छ न त कुनै मूर्ति नै, तर पनि यो मन्दिरको विशेषता र महत्व अतुलनीय छ। सरकारले मन्दिरको यही महत्वलाई बुझेर आलमदेवी मन्दिरको फोटो अंकित हुलाक टिकट सार्वजनिक गरेको छ, त्यो पनि यही मन्दिरको प्राङ्गणबाट। एक रिपोर्ट।
स्याङ्जाको कालीगण्डकी गाउँपालिका 3 मा रहेको आलमदेवी मन्दिरको फोटो हुलाक टिकटमै टाँसिएको छ। आलमको फोटो टिकटमै टाँसिएपछि उक्त मन्दिर हेर्नेको चाप बढेको छ। अहिले उक्त मन्दिरको अवलोकन गर्नेको संख्या पनि वात्तै बढेको स्थानीयको भनाइ छ। जिल्लाको अन्तिम बिन्दुमा रहेको आलमदेवीको मन्दिरको ऐतिहासिक महत्व रहेको छ। लामो समयसम्म ओझेलमा परेको मन्दिरको अहिले भने मुहार फेरिन थालेको छ। मन्दिरको फोटो राखेर हुलाक टिकट नै बनेपछि उक्त मन्दिरप्रति श्रद्धालुको आस्था बढ्न थालेको छ, जसको लागि जिल्लावासीदेखि अन्य जिल्लाबाट समेत मन्दिर हेर्न आउने क्रम बढेको स्थानीयहरूको भनाइ छ। साथै यो मन्दिरमा 1917 सालमा रणबहादुर शाहले चढाएको बाजा र घण्टा समेत सुरक्षित रहेको स्थानीय बताउँछन्।
भ्युसिनपाटीको रुखको चाहिँ नजिक चाहिँ एउटा प्वाल थियो अरे, त्यहीँ पूजा गर्थ्यो अरे पहिला पहिला। त्यो चाहिँ देवीले चाहिँ नुहाउने जाने चाहिँ प्वाल थियो अरे, त्यो पछि पुरियो। त्यसको चाहिँ महत्त्व हामीले बुझेनौँ त्यति बेला। अब त्यो मन्दिर बनाउँदाखेरि पुरिएछ, त्यसले गर्दाखेरि त्यो अहिले चाहिँ अब पुरिएको छ र हामी खोजेका छैनौँ।
तत्कालीन समयमा राज्य उज्यान हाल भारत राजस्थानमा राजपूत र मुस्लिम बीच अस्तित्वको लडाईँ चलिरहेको बेला हिन्दूहरू सन् 1350मा पराजय भोगेपछि आफ्नो कुलदेवीको रक्षा गर्न गुहिल राजाकी कुलदेवी झोलामा हाली उत्तरतर्फ लागेको र जयपुर, दिल्ली, इलाहाबाद, अयोध्या हुँदै लुम्बिनी, बुटवल र रिडीसम्म आइपुगेपछि कालीगण्डकी नदी पार गरी पूर्वतर्फ लाग्ने क्रममा अहिलेको मन्दिरसम्म आइपुगेको इतिहास भेटिन्छ।
तपाईँको 1708 सालमा चाहिँ रणबहादुर शाहले चढाएको घण्टहरू छ अनि बाजा छ। हाम्रो यहाँ गुठी कायम गरिदिएको रहेछ त्यति बेला, त्यहाँदेखि नै उहाँहरूले चाहिँ आएर पूजाआजा गरेको चाहिँ जस्तो लाग्छ मलाई।
आलमदेवीलाई शक्तिपीठको रूपमा लिइने गरेको छ। यो मन्दिरमा स्वच्छ मनले पूजा अर्चना गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। साथै मन्दिरमा बलिको रूपमा पाठा, हाँस, कुखुरा चढाइने गरेको मन्दिर व्यवस्थापन समितिको भनाइ छ। यो मन्दिर अन्य मन्दिरभन्दा फरक रहेको छ।
यस मन्दिरमा गजुर पनि छैन भने कुनै मूर्ति समेत छैन। यो मन्दिरको संरचना हेर्दा मन्दिर जस्तो नभएकाले जो कोही दङ्ग समेत पर्ने गरेका छन्। मूर्ति र गजुर नभए पनि यसको महत्व अतुलनीय छ।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने बागलुङ स्थित टिभी जर्नलिस्ट रविना बोहरा, तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछाने र स्याङ्जा स्थित टिभी जर्नलिस्ट माधव गैरीलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।